हजुर नमस्ते, मेरो नाम मिलन पौडेल। आज राजेश दाईलाई जे होस् धेरै समयपछि भेट्न पाएकोमा अत्यन्तै हर्षोल्लास भएको छु। साथसाथै मेरो साथी अपिल त्रिपाठीज्यूलाई पनि उहाँको एउटा प्रश्नकर्ताको रूपमा देख्न पाउँदा अत्यन्तै गर्वान्वित महसुस गरेको छु। मेरो प्रश्न रहेको छ, जुन अस्तिको 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात राजेश दाईको एउटा मिम आयो है, ट्रोल मिममा आयो चाहिँ अब म यो देशमा बस्न चाहिनँ, म चाहिँ अब विदेश जाँदैछु भनेर अमेरिका कि समथिङ कता जानुभयो त है? सो त आफ्नो पर्सनल भ्रमणको लागि जानुभयो कि अथवा उहाँले चाहिँ एउटा वैरास्यता अपनत्व देखाउनको लागि युवाहरूप्रति चाहिँ होइन, वैरास्यता देखाउनको लागि चाहिँ देश छोड्दैछु, मलाई यो यहाँको युवाहरूको ठिक लागेन भन्ने प्रश्नमा त्यसमा म केन्द्रित हुन चाहेँ। र साथसाथै दाईको चाहिँ यो हिमालयन टेलिभिजनमा जुन र आइरहेको छ त्यसको लागि पनि म थम्सअप दिन चाहन्छु। अगाडिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू देख्न पाइयोस्। धन्यवाद।
हस्, thank you. एउटा प्रश्न ल्याउँ।
राजेश दाई नमस्कार, म एग्रिकल्चरिस्ट हो। दाईको र प्रोग्रामको लागि मेरो पनि थम्सअप छ, धेरै धेरै खुसी लाग्छ दाई। मैले मेरो प्रश्न सोझै राख्न चाहेँ। म जन्मिएपछि 4 महिना हुँदाखेरि दाईको फिल्म चाहिँ सुरु भयो हो, त्यो त्यति बेला थाहा पाएर होइन, अहिले थाहा पाएर भने। नेपाली समाज चाहिँ सिनेमासँग एकदमै प्रत्यक्ष सम्बन्धित छ। दाईको सिने यात्रा त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि नेपाली सिनेमाले समाजलाई बढी न्याय गरे जस्तो मान्नुहुन्छ कि समाजले नेपाली सिनेमालाई बढी न्याय गरे जस्तो पाउनुहुन्छ? कृपया यसको उत्तर जान्न पाए आभारी हुने थिएँ।
हस्, thank you. अहिलेको चरणमा यति लिउँ, प्रश्नहरू बिर्सिन्छन् फेरि। हजुर।
सर, एउटा लास्ट प्रश्न छ है प्लिज सर, राखिहालौँ, यो अन्तिम प्रश्न रहेछ।
हजुर, छोटोमा राखिदिनु होला।
दुवैजनालाई धेरै धेरै सन्ध्याकालीन नमस्ते। राजेश दाई, हजुरले कहीँ कतै भन्नुभएको रहेछ, हजुरले मेरो जगिङ गर्ने समय भाइको अघिल्लो रातको कार्यक्रम सकाएर घर आउने समय हुन्थ्यो भनेर। त्यो लाइनले मलाई असाध्यै छोयो, सायद सबै पाठकलाई पनि छोयो होला। यो देख्दा आफ्नो भाइलाई सम्झाउनुको सट्टा आफ्नो बाटो लाग्नुहुन्थ्यो हजुरले, केही पनि नबोलिकन। के यो कुराले अभिभावकत्वको खिल्ली उडाएको त होइन? यही अनुभव हजुरले त्यो पछुतोको पाठमा राख्नु भएको रहेछ यो कुरालाई। र हजुरका यी भोगेका पारिवारिक अनुभवहरूलाई आत्मसात गर्दै अबको पुस्तालाई पारिवारिक अभिभावकत्वको बारेमा के भन्न चाहनुहुन्छ?
हस्, thank you. सुरु गर्नुहोस् कृपया। यो भाइ, हजुरको भाइको जो प्रसङ्ग छ त्यसमा अघि नै धेरै कुरा प्रस्टाइसकेको हुनाले ती कुरा छोडेर मात्रै उहाँको प्रश्नमा आउनुहोला भन्ने अनुरोध गरेँ।
एक त मैले त्यो 23 गते चाहिँ नि देश छोडेर जाँदैछु भनेर चाहिँ लेखेको छैन। मैले के लेखेको छु भने जब 23 गते चाहिँ नि धेरै हिंसा भयो, सरकारबाट धेरै दमन भयो, मैले त्यहाँ के लेखेको छु भने आज मलाई नेपाली हुनुमा चाहिँ नि एकदमै गर्व लागिरहेको छैन, हिंताबोध भइरहेछ भनेर लेखेको छु। त्यो हिंताबोध गर्नु जुन हिसाबले चाहिँ नि आफ्नो समाजलाई सरकारले चाहिँ नि व्यवहार गरिरहेको थियो त्यो चाहिँ नि असाध्यै दर्दनाक थियो र पीडादायी पनि अवश्य पनि थियो। त्यो कन्टेक्स्टमा मैले लेखेको हो। र विदेशमा यहाँ द्वन्द्व भएको कारण यहाँबाट उम्केर गएको म विदेश होइन। मलाई जेनजी आन्दोलन हुन्छ भन्ने त थाहा थियो, तर अघि मैले भने जस्तो जेनजी आन्दोलनले चाहिँ नि यो स्वरूप लेला भन्ने त हामी कसैले पनि अनुमान गरेका थिएनौँ। एकै दिनमा छोटो समयमै चाहिँ नि 10, 12, 15 जना व्यक्तिको मृत्यु हुन्छ भन्ने पनि हामीले अनुमान गरेका थिएनौँ। त्यस कारण त्यही 23 गतेको बिहानै मेरो फ्लाइट थियो अस्ट्रेलियाको लागि र म त्यो बिहान मलाई थाहा थियो दिउँसो चाहिँ नि जेनजी आन्दोलन हुँदैछ भन्ने कुरा, तर मैले के सोचेको थिएँ भने एउटा जुन हाम्रो विगतमा अहिले 1-2 वर्ष यतातिर आन्दोलन भइरहेछ, सायद त्यस्तै किसिमको आन्दोलन होला भन्ने किसिमको चाहिँ नि परिकल्पना राखेको थिएँ। तर म यहाँबाट मलेसिया पुग्ने ज्यालसम्म चाहिँ नि 10-12वटा लास ढलिसकेको रहेछ अनि त्यसमा चाहिँ नि मलाई असाध्यै पीडा भएको थियो। त्यो सन्दर्भमा भनेको, त्यो कन्टेक्स्टमा। अब जहाँसम्म चलचित्रले समाजलाई के दियो यो भन्दा पनि कस्तो छ भने हेर्नुहोस्, जीवन अलिकति दार्शनिक भएर कुर्दाखेरि जीवनमा खासै कुनै अर्थ त छैन, माने पनि छैन। हामी आउँछौँ, हुर्किन्छौँ, उफ्रिन्छौँ, शीतल हुन्छौँ, त्यसपछि ओइलाउँदै जान्छौँ, मर्छौँ, जान्छौँ। केही बेर कसैले सम्झना गर्छ, तर अहिले हामी यहाँ हलमा छौँ, 100 वर्षपछि यो हलमा को को थियो, के कुरा भएको थियो भन्ने 100 वर्षको पुस्ताले कसैलाई पनि सम्झिनेवाला छैन। त्यस कारण जीवनमा त खासै अर्थ छैन। तर कला, साहित्य, कविता यिनीहरूले चाहिँ नि के दिन्छ भने यो निरस जीवनमा कहीँ न कहीँ अलिअलि रस भरिदिने काम गरिरहेको हुन्छ। यो ब्ल्याक एन्ड व्हाइट जीवनलाई चाहिँ नि कहीँ न कहीँ अलिकति कलर प्रदान गर्ने चाहिँ नि प्रयास गरेको हुन्छ, चाहे त्यो साहित्य होस्, कविता होस्, कृति होस्, विभिन्न किसिमका पेन्टिङ्सहरू होस्, सिर्जनाका कुराहरू होस्, गीत सङ्गीत होस्, चलचित्र होस्, यसले कहीँ न कहीँ त्यसलाई चाहिँ नि मलजल गर्ने काम चाहिँ नि गरिरहेको हुन्छ। त्यस कारण चलचित्रको उत्तरदायित्व पनि त्यही नै हो। असाध्यै मनोरञ्जनात्मक हिसाबबाटै अघि मैले भने नि पेस गरेको चलचित्र पनि किन नहोस्, त्यसले कहीँ न कहीँ समाजलाई कुनै न कुनै कोणबाट चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। आफ्नो सामाजिक परिवेश, आफ्नो सामाजिक भोगाईलाई चाहिँ नि नाच गान फाइटकै उसमा ढालेर भए तापनि त्यहाँ कुनै न कुनै चाहिँ नि सन्देशहरू दिइ नै रहेको हुन्छ। र त्यो चाहिँ नि चलचित्रको उद्देश्य हो। विगतमा विशेष गरिकन जब म आए पश्चात चाहिँ नि हाम्रा चलचित्रहरूले एकदमै एउटा अतिरञ्जित मनोरञ्जनात्मक भए तापनि समाजका व्यथा, स्थिति, स्वाद, दृष्टिकोण, अवस्था, चुनौतीलाई कहीँ न कहीँ प्रतिबिम्बित गरेकै थियो, चाहे त्यो मेरो पात्रको मार्फत होस्, चाहे त्यो कथावस्तुको मार्फत होस्। तर समाज त फेरि यथास्थितिमा रहँदैन। जुन बेलामा मैले चलचित्र सुरु गरेको थिएँ त्यो बेलामा सामाजिक परिवेश एक किसिमको थियो, सामाजिक आकाङ्क्षा एक किसिमको थियो, चुनौती एक किसिमको थियो। अब अहिले आएर समाज परिवर्तन भएको छ र अहिलेका चलचित्रहरूले पनि त्यसलाई नै सम्बोधन गर्ने प्रयास नै गरिरहेछन्। त्यसकारण चलचित्र र साहित्य कृति सिर्जना भनेको चाहिँ नि यो बदलिँदो समाजलाई आफ्नो आफ्नो कालखण्डमा कुनै न कुनै हिसाबबाट चाहिँ सम्बोधन गर्ने प्रयास गर्ने हो। कुनै कालखण्डमा अत्यन्त सफल पनि हुन्छ, कुनै कालखण्डमा कता कता अलिकति दिशा हराएको जस्तो पनि हुन्छ। अब हाम्रा चलचित्रहरू अहिलेको उसमा चाहिँ नि जुन हिसाबमा आम नेपाली दर्शकले 90का दशकका चलचित्रहरूलाई एकदमै आत्मसात गर्नुहुन्थ्यो, त्यो लिङ्क चाहिँ नि कता कता मिसिङ त छ। तर त्यही पनि अहिलेका चलचित्रहरूले अहिलेको समाजलाई कहीँ न कहीँ सम्बोधन चाहिँ नि अवश्य पनि गरेको छ। त्यही नै हो।
हस्, thank you. Last दुईवटा ल्याउँ।